दर्शकबिन, सर्पले टोकेर उपचार गर्न लाँदा डाक्टरले मृत घोषित गरेको मान्छे कसैले बचाउँछु भन्दा के तपाईँ पत्याउनुहुन्छ? तर मोरङमा यस्तै घटना घट्यो। पिपलको रुखको फेदमा सर्पले टोकेर मृत्यु भएको शव राखिएको छ। शवको वरिपरि आफन्तहरू शवलाई पङ्खाले हम्काएर बसेका छन्। मृतकको नाकको प्वालमा झार खाँदिएको छ। कानको प्वालमा पिपलको पात लगाइएको छ। सर्पले टोकेर मरेको मान्छेलाई ब्युताउने रे भनेर उपचार विधि हेर्ने मान्छेको घुइँचो लागेको छ। यत्रतत्र छरिएर बसेका छन् मान्छेहरू। मरेको मान्छे साँच्चै बचाउँछ कि अन्धविश्वास भन्ने विषयमा तर्क वितर्क भइरहेका छन्। बिहानको भन्दा अहिले शवमा परिवर्तन आएको देख्छन् मान्छेहरू। घरि नाडी छम्छन्, घरि रूप रङ बदलिएको खबर बताउँछन्। लास हेर्न आउने जाने क्रम चलिरहन्छ। परिवारमा मरेको छोरो उठ्छ कि भनेर आश पलाइरहन्छ, छोरो बाँच्छ कि भनेर झिनो आश भइरहन्छ। परिवार आफन्त लास हेर्दै रोइरहेका छन्। सर्पले टोकेर मृत घोषित मान्छेलाई आयुर्वेदिक विधिबाट 24 घन्टामा बचाउँछु भनेपछि हेर्ने मान्छेको निकै भिड लाग्यो। घटना विवरण अनुसार
निक्लिन्छ भनौँ न, घुम्न निक्लिन्थ्यो सधैँ पनि। अब यता कता आयो, आउँदाखेरि यही दोडा घरमा आउने हो
के
अनि अब यता कता आएपछि कहाँ टोको, अब त्यसले चाहिँ अब भनेन छ, अब भरे चाहिँ अनि एकछिन अब बोल्न थाल्यो, के गर्यो होला। अब त्यति बेला चाहिँ अनि ऊ चाहिँ घर पुगेर चाहिँ अब मलाई यसरी साँपले टोक्यो भन्यो।
के नाम हो?
पारा
बेलुका टोकेको?
बेलुका 7 बजीतिर।
बेलुका 7 बजी।
अनि त्यस पछाडि के भयो भन्नु न, अहिलेसम्मको भन्नु न।
अब त्यो त त्यति नै म अब घरमै थिइनँ, अब त्यो अरू यहाँ बस्नेले चाहिँ भन्न सक्लान् होइन।
पछाडि हस्पिटल लग्यो होला नि,
हस्पिटल लगेँ होइन। अब हस्पिटल लाँदाखेरि ऊ बसेरै गएको अरे बुलेट मोटरसाइकलमा, अब भनाइ चाहिँ बसेरै गएको, उहाँ पुगेर पनि मोटरसाइकलबाट आफै ओर्लियो अरे बल्झ त। अब भित्र उसले अब आमा चाहिँलाई पस्न दिएन अरे, अब ड्राइभर भाइ भित्र बसेर उतैतिर लाने
हस्पिटल कहाँ, कुन हस्पिटल?
तल छ होला ऊ भाइले
त्यही उसमा होला, रेड क्रसमा लग्यो होला।
अनि अब भित्र लगेँ, अब भित्र लगेका चाहिँ अब 15-20 मिनटमा चाहिँ अब सकियो भनेर अब निकालिदियो भन्छन् होइन। अब आफूले सुनेसम्म त त्यति नै हो, अब घरमा भएको त अब
अनि यो चाहिँ के ज्योतिष उयो धामी मन्त्रबाट हो कि के?
यहाँ अहिले दबाई गर्नु के धामी ज्योतिष वैद्य के हो?
यो चाहिँ हाम्रै चम्लागाई बन्धु हो। यसको घर माथि भाङबारीमा छ दमन। यसलाई पहिला चाहिँ शिवे चम्लागाई शिवे चम्लागाई भन्दा पनि पहिला फिल्म सिल्म के के पनि खेल्ने पनि हिँड्थ्यो। अब अहिले आज चाहिँ अब त्यो यो घटना त्यस्तो भएको रहेछ, अब खबर पुग्यो होला। अब ऊ आयो, अब उसले अब बा त्यस्तो सिकेको थियो र अब प्रयास गर्दाखेरि अब सक्छु भनेर अब गर्दैछ। अब हुन्छ हुन्छ भन्छ, अब हामी त अब लाटोले के जान्ने होइन, हुन्छ हुन्छ भन्छ, अब घुर्दैछ भन्छ। अब यहाँ देख्नेहरू बिहान सबै देख्नेहरू पनि छैन, अब पुरै कालो थियो, अब अहिले सबै हाम्रै जस्तो भइसक्यो शरीर भन्छन्,
परिवर्तन हुँदैछ बिहानभन्दा?
पहिलेको त्यो कानबाट ब्लड जाने, आँखाबाट जाने पुरै थियो क्या, कालो
हुँदैछ भन्छन् होइन।
बिहान चाहिँ
थियो। मैले बिहान 6 बजीतिर
अब भएको त्यस्तै हो। अब तपाईँहरूले नि देखिरहनु भएको छ होइन, अब त्यो त्यही हो होइन।
भनेपछि केही सुधार हुँदै आएको।
त्यो पहेँलो चाहिँ अलिक हुँदैछ मान्छे होइन, अलिक गरे अब
अब त्यो खुम्चिँदैन,
के उहाँले त्यो झारफुक गरेको कि दबाई के गर्दै हुनुहुन्थ्यो?
खोइ दबाई के को झार अब हाल्दैछ, अब हुन्छ भन्छ। अब यो पिपलको अस्ति चाहिँ भनेर यहाँ ल्यायो,
नाकबाट दबाई हालेर
योभन्दा अगाडि पनि कसैले बचाउनु भएको थियो कि त्यस्तो उहाँले?
यो पिपलको पात अब खोइ त्यो भगवान् जाने।
थिएन, यो पहिलो चान्स, पहिलोचोटि यो बन्धुको नाताले म गरिहेर्छु भन्छ।
पहिलोचोटि
अनि हाम्रै बन्धु हो।
भनेपछि यो पहिलो प्रयास।
कति समयसम्ममा हो समय होला नि।
ए त्यसो भने पहिलो प्रयास रहेछ यो। अब
उसको भनाइ चाहिँ अब आजको रात राखौँ न भन्ने कुरो गर्दैछ
एक राति राख्ने।
त्यो त अब सल्लाहले
अब आश
होइन, त्यसले गर्दा एकपट्टिको आश त छँदैछ।
होइन। त्यो त अब हाम्रो छोरो बाँच्यो भने ऊ पनि भगवानै भयो, हामी पनि होइन, हाम्रो
कसलाई त्यो त राम्रो भयो नि
हो त,
छोरो बाँच्यो होइन, त्यो त ऊ पनि भगवानै भयो। अब यो यस्तो चिज अब त्यहाँ लास देखिरहेको छ, अब त्यो बाँचेर उठेर
हुँदैन देखेको बच्चाले नखोज्ने कुरा छ यता।
यसो नि भोलि काहीँ यस्तो कुनै घटना भइहाल्यो भने तुरन्त उसलाई लिएर आएर क्या।
हिँड्यो भने चाहिँ ऊ पनि भगवानै भयो नि त, हुन त।